शब्द चयनले कति फरक पार्छ भन्ने कुरा। जेनजी जेनजी भनेर भनिरहनु भएको छ नि, पत्रकारहरूले पनि सोद्धाखेरि होइन उनीहरू भनेको त छुट्टै ब्रह्माण्डबाट आएको को हो को भनेको जस्तो गरेर प्रस्तुत गरिरहेका छन् क्या। उनीहरू कोही पनि होइन, उनीहरू हाम्रो छोराछोरी र भाइ बहिनीहरू हुन्, उनीहरू मानव हुन्, हामी जस्तै, हाम्रो जस्तो अधिकार छ उनीहरूको पनि त्यति नै अधिकार छ। उनीहरू छुट्टै फलामले बनेका मान्छेहरू होइनन्। यहाँ कतिजनाले पत्रकारहरूले कुरा गर्दाखेरि अथवा अरूहरूले कुरा गर्दाखेरि होइन जेनजिज भनेर हो, उनीहरूले अरूसँग हामीले कसरी उनीहरूलाई असफल बनायौँ, हामीले कसरी उनीहरूलाई फेल गऱ्यौँ भन्दाखेरि उनीहरूले हामीसँग कनेक्ट गर्ने कुनै माध्यमै दिएन। उनीहरूले आफूलाई यो उमेरको भनेर सहिलो होस् भनेर उनीहरूले एउटा पुस्ताले अर्को पुस्तासँग ब्रिज गर्ने एउटा ग्याप हेर्नु न त्यहाँ कति फरक छ। उनीहरूले सबै कुरा आफ्नै भन्न मान्ने खोजिरहेका छन्, तर हामीले होइन तिमीहरू छुट्टै हो, तिमीहरू छुट्टै हो। न्यारेटिभ हेर्नु न, स्टोरीको कथाको न्यारेटिभ जहिले पनि हामीले मानव भएर सिकौँ। जात, धर्म, देश, सिमाना यो सबै आफ्नो स्वार्थको लागि बनाइएका कुरा हुन्। हामी सूक्ष्म लेभलमा गएर हेर्ने हो भने हामी मान्छे हौँ, हामी सबैजना आफ्नो कम्फोर्टको लागि, सुरक्षाको लागि लागि परिरहेका छौँ। सबैलाई चाहिएको राम्रो भविष्य, सुरक्षित भविष्य, सुरक्षित वर्तमान। तर हामीले के गरिरहेका छौँ? छुट्याइरहेका छौँ। हेर्नुहोस् यहाँ कसरी ग्रुपलाई चाहिँ नि यसरी न्यारेटिभ चेन्ज गरिराखेको छ र हामीले कल आउट गर्नुपर्छ। हामीले हाम्रो छोराछोरीहरूलाई कसरी सुरक्षित वातावरण दिने, साइकोलोजिकली, सोसियली, पोलिटिकली, फाइनेन्सियली। हेर्नुहोस् त, उनीहरूले त्यति मात्रै मागेका हुन्, तर यहाँ चाहिँ उनीहरूलाई सबभन्दा ठुलो दानवको रूपमा प्रयोग गर्ने। कृपया त्यस्तो कसैले गरिरहेको छ भने त्यस्ता मान्छेहरूलाई, व्यक्तिहरूलाई चाहिँ नि ब्लक गर्नुहोस्, अनफलो गर्नुहोस्, कमेन्ट डिलिट गर्नुहोस्। हामीले ह्युमनाइज गर्नुपर्छ के ह्युम्यानिटीतिर जानुको सट्टा यहाँ विभाजन लिएर आउनको लागि संसारभरि त्यही नै हुन्छ, विभाजन गर्ने अनि त्यसपछि तपाईँलाई सधैँ डरै डर, त्रासै त्रासमा राखेपछि के हुन्छ, तपाईँलाई जे भन्यो त्यही गराउनको लागि सजिलो हुन्छ, ए भएमा होइन ए भनेर। र हामी सबैजना एकअर्कासँग सुरक्षित छौँ, कोही कसैको माथि हामी सुरक्षित छौँ। हामीलाई चाहिएको हामीले आफ्नो छोराछोरीहरूलाई, आफ्नो बच्चाहरूलाई सुरक्षित वातावरण दिने हाम्रो जिम्मेवारी हो अभिभावकको। हामीले उनीहरूलाई फेल गरायौँ, त्यही भएर जेनजी भन्ने शब्द एउटा ग्रुपलाई मात्र, एउटा एज ग्रुपलाई मात्र आइडेन्टिफाई गर्नु भनेको, तर उनीहरू हाम्रै छोराछोरी हुन्, उनीहरू मान्छे हुन्। एउटा बहिनी लेख्नु भएको छ, दिदी म मगर हो, तर हाम्रो नेपालीहरू कति छिटो इन्फ्लुएन्स हुन्छन् जात, धर्म, यौनको कुरा गर्ने बित्तिकै, उनीहरूलाई मानव हो भन्ने कुरा सम्झाइदिनु न कृपया भनेर। शब्द चयन हाम्रो हाम्रो आफ्नो भनेर भनेपछि छुट्टै हुन्छ नि, छुट्टै हो उनीहरू भन्यो भने विचार गर्नु न है।